हजुर।
आरामै हुनुहुन्छ?
हजुर, राम्रो छ।
शत्रु गते हेर्न आउनै पर्ने कारण भनिदिनुहोस् न त सुरुमै।
धेरै कारण छ। फर्स्ट अफ अल त अब फर्स्टमा फिल्म हेर्ने भनेको इन्टरटेनमेन्टको लागि हो। इन्टरटेनमेन्ट भरपुर दिने कोसिस गरेका छौँ र यसपालि कमब्याक 17 वर्षपछि मदन दाई हरि दाईको कमब्याक छ। त्यो कमब्याक पनि कस्तो होला त, के लिएर आइरहेछन् त यस्तो के अरे चलचित्र क्षेत्रै हाँक्ने मान्छेहरूले भन्ने अर्को एउटा छ। त्यसमाथि हामी पनि दाईहरूको एउटा सहकार्यमा हामी साथ दिन सकिरहेछौँ, त्यो पनि एउटा छ। र एकदमै राम्रो राम्रो कलाकार त आफ्नो ठाउँमा छँदैछ। मलाई के लाग्छ भने यो जनराको फिल्म चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ, मलाई चाहिँ त्यस्तो लागिरहेछ। सबैजनाको आफ्नो आफ्नो टेस्ट त हुन्छ, तर पनि यो चाहिँ फिल्म चाहिँ एक किसिमको पारिवारिक चलचित्र अनि कमेडी जनरामा बनेको भनेपछि अलिकति राम्रो हुन्छ कि त्यो एउटा आशा लिएर आउन सकिन्छ।
समय दिनुभएको छ, धन्यवाद।
हस्, thank you very much.
Birgunj गएँ, त्यहाँबाट 17 दिन बाहिरै सुटिङ गरेँ होइन, यता फेरि गानाहरू डबिङहरू गरेँ। अब शत्रुगति पनि सिद्धियो, तर अन्त अरू कार्यक्रममा धेरै व्यस्त भइयो क्या।
यो शत्रु गते नामको बारेमा चाहिँ थोरै जानकारी गराइदिनुहोस् त, कस्तो खालको कसरी नाम जुर्यो?
अब यो शत्रुगतिको कुरा त मैले भन्नुहुन्न, यो त सस्पेन्डमा छ होइन। मतलब शत्रुको गति भनेको चाहिँ अब त्यो गतिलाई चाहिँ राम्रो मानेन क्या, शत्रु लाग्ने गति भएर सायद त्यो राख्नु होला, उहाँहरूले हामीलाई खुलस्त भने पनि छैन। अनि त्यसमा चाहिँ म चाहिँ आँचल हिरोइनको आमाको रोल हुन्छ, मेरो श्रीमान हुने चाहिँ एउटा राजनीतिक पूर्व मन्त्रीज्यू, अलिकति राजनीतिक क्यारेक्टर छ उहाँको चाहिँ। अनि अब छैन भनौँ भने पनि धेरै सिनमा छ भनौँ भने अब त्यति धेरै त्यो रोल अनुसार त्यति बोल्न नपर्ने, अलिकति चाहिँ मन्त्रीले दबाएर राखेको भएर त्यस्तो टाइपको छ। यो फिल्म असाध्यै राम्रो छ। फिल्म चाहिँ यहाँहरूले पनि हेर्नुपर्छ र सम्पूर्ण दर्शकहरूले पनि हेर्नुपर्छ। फिल्ममा धेरै मेहनत गरेको छ, धेरै दुःख गरेको छ र सबै आर्टिस्टहरू राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ।
पुरानो फिल्म खेल्दाखेरि र अहिले नयाँ फिल्म खेल्दाखेरिको अनुभव कति फरकहरू के कस्ताहरू?
अब अभिनयमा त हामीलाई केही फरक लाग्दैन होइन, पुरानो त हामीले धेरै गाह्रोसित सुटिङ गरिएको, अब अहिले त इमिडिएटली रिजल्ट हेर्न पाउँछ, इमिडिएटली मेट्न पाउँछ होइन। अब डबिङहरू पनि सबै प्रविधिहरू नयाँ आइसक्यो। अनि त हामीले चाहिँ कस्तो छ भने 2021 सालमा नेपाली आमा फिल्म खेलेर 22 सालमा रिलिज भएको, तर त्यो चाहिँ सबै क्यालकटामा इन्डोर सुटिङ हुन्थ्यो होइन। अब त्यो पनि त्यत्रो थिएटरमा अब इन्डियाको क्यालकटाको फिल्महरू ती सुटिङ हुन्थ्यो र एकदम राम्रो थियो। र त्यो बेलामा त्यही परिवेशको फिल्महरू थियो, 5-6 वर्षको एउटा बन्थ्यो, त्यो पनि राम्रै थियो। तर कस्तो भने पछि कस्तो भयो भने यो जुन लुप डब भन्ने जुन हामीले हेरेर डब गर्ने, हामीले त 22 सालमै त्यस्तो डब गरेँ, 21 सालमै त्यस्तो डब गरेको, यहाँ धेरै पछि आयो। अनि त्यस्तो गरिराखेको पछि बिचमा ठ्याक्क चलचित्र संस्थानले चाहिँ हाम्रो मनको बात फिल्ममा चाहिँ वाइल्ड डब भन्छ, तपाईँको कानमा राख्न नपर्ने, अनि रेकर्ड कोर छ, अनि सुनेर त्यही लेभलमा बोल्नुपर्ने वाइल्ड डब भन्छ। त्यस्तो गाह्रो पनि गरियो है। अब अभिनयमा त केही फरक परेन, प्राविधिकमा धेरै एडभान्स भइसक्यो। अब पहिला पहिला सबै इन्डियाबाट ल्याएको थियो, क्यामराम्यानहरू, एडिटरहरू, मेकअपम्यान सम्पूर्ण, अहिले सम्पूर्ण हाम्रै देशमा उपलब्ध छ होइन, स्टुडियोहरू पनि यहीँ छ। अब धेरै फिल्महरू बन्न थालिसक्यो, आर्टिस्टहरू पनि धेरै जन्मे, पहिला सीमित मात्रामा कलाकार थियो। तर त्यो बेलाको एउटा रमाइलो चाहिँ अर्कै किसिमको थियो क्या, थोरै फिल्म बने थोरै कलाकार र बेसगरी फिल्म चल्ने है। अब चल्न त अहिले पनि कम्पिटिसनले चलेको छ। अब अहिले त अब यो चलचित्र उद्योग त अब धेरै नै माथि गइसक्यो नि।
पारिश्रमिकको कुरा गर्दाखेरि पहिलाको फिल्म र अहिलेको फिल्ममा?
पारिश्रमिकको कुरा गर्दा त हामीलाई अहिलेभन्दा पहिल्यै हामीलाई जितेको छ। त्यो बेलाको हाम्रो बेसा होइन, त्यो बेलाको खानापिनाको दाम, लुगाफाटो, गहना, सुन चाँदी, अब त्यो खेला त्यो बेलामै ठिकै नै थियो। तर हामीले यति भनेर माग्न जान्दैन थियौँ। तर गभर्मेन्टले गरेको फिल्म भएर हाम्रो दिनको टिएडिए पनि थियो हामीलाई दिनको 10 रुपियाँ, त्यो 10 रुपियाँ चाहिँ 16 रुपियाँ हुन्थ्यो होइन त त्यतिखेरको, त्यो भयो। अनि पुरस्कार पनि पाएको थियो, जस्तो आमा फिल्मबाट चाहिँ स्वर्गीय हाम्रो राजा महेन्द्र सरकारबाट महेन्द्र रत्नभूषणहरू पाएको थियौँ। तर आर्टिस्टहरूलाई धेरै मूल्याङ्कनहरू थियो त्यतिखेर। तर हामीलाई दुःख थियो, समाजबाट चाहिँ हामी एकदमै तिरस्कृत भएका थियौँ होइन। तर मन चाहिँ पराउने, तर कुरा चाहिँ अब काटिहाल्ने। अब त्यो बेलाको समाजै त्यस्तै थियो। अब कुरा त अहिले पनि काट्न छोड्दैन, तर कुरा काट्यो भने हामीले जीवनमा डराइन। आज हेर्नु 60 वर्ष हुन लागिसक्यो, हामी निरन्तर यसरी आइरहेका छौँ। अब पारिश्रमिकको हिसाबले त्यो हिसाबले अहिले त धेरै थोरै भन्न पनि लाज लाग्छ। अब ग्रेडको हिसाबले कहाँबाट कहाँ पुग्न पर्ने र एक किसिमले मन पनि बुझाएको छौँ। अब सानो देश, थोरै मार्केट, हामीले धेरै डिमान्ड गरेर पनि के गर्नु, तैपनि मलाई चाहिँ अब सिनियर भनेर उहाँहरूले विचार गरेर दिनुहुन्छ। म धेरै भाउ कसेर नि बोल्दिनँ र चाहिँ यो दिदी नै चाहिन्छ भनेर लिन आउनेहरू पनि छन् होइन। अब अहिले नै अब मेरो जस्तो 3टा शत्रुगति भर्खर सिद्ध्याएँ। अब त्यसपछि अशोक शर्माजीको फिल्ममा गेस्ट एपिरेन्स छ, त्यहाँबाट शिव श्रेष्ठजीको, त्यहाँबाट छक्क पन्जा 3, छक्का पन्जा 3 छ। अब यसरी नै गइरहेछ बाबु।
धेरै व्यस्त हुनुहुन्छ।
व्यस्त पनि ठिकै ठिकै बाबु।
यो शत्रु गते अन्त्यमा चाहिँ शत्रु गते हेर्न आउनै पर्ने कारण बताइदिनुहोस् न।
शत्रु गते त किन हेर्नै पर्छ भने एक त यो हास्य विधाले बनाएको फिल्म, सम्पूर्ण नेपालको वरिष्ठ हास्य कलाकारहरू यसैमा हुनुहुन्छ होइन, र धेरै ब्रेकपछि फेरि हाम्रो किरण केसी, हरिवंशजी, मदनजीहरूले फेरि बनाइराख्नु भएको छ र त्यसको लागि नि हेर्नुपर्छ। र अर्को चाहिँ के छ भने हरिवंशज्यू र हाम्रो दिपा श्री निरौला पार्टनर हुनुहुन्छ, सुन्नुहोस् है। त्यसपछि पल र आँचल पार्टनर छ, अनि दीपक राज गिरी र हाम्रो प्रियङ्का बहिनी उहाँहरू पार्टनर छ। अनि म चाहिँ अब हास्य कलाकार भए पनि मेरो चाहिँ एउटा चाहिँ रोल चाहिँ अब सामाजिक एउटा घर गृहिणीको रोल छ र जसरी भए पनि यो शत्रु गते चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूले एकचोटि हेर्नै पर्छ। चैतको 9 गते लाग्दैछ।
समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले चाहिँ यसरी मसँग कुराकानी सोधेर हाम्रो चाहिँ दर्शक समक्ष ल्याइदिनु भएकोमा यहाँलाई नै धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।